नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा साथीहरू म तपाईहरुलाई प्ले स्टोरको एउटा एकदमै धेरै नै महत्त्वपूर्ण कुरा सिकाउन गइरहेको छु, जुन तपाईहरुलाई जान्न एकदमै धेरै जरुरी रहेको छ। आजको यो भिडियो साथीहरू तपाईहरुलाई धेरै नै काम लाग्छ, अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोले तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउँछ। अब आउनुहोस् आजको यो भिडियोलाई सुरु गरौँ र त्योभन्दा अगाडि यदि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरु यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोस् र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्नका लागि भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोस् र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोस्। र तल आएर तपाईहरु एउटा कमेन्ट गर्नुहोस् यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो र आज जुन जानकारी मैले तपाईहरुलाई प्ले स्टोरको बारेमा दिएँ त्यो जानकारी तपाईहरुलाई कस्तो लाग्यो अवश्य पनि तपाईहरुले तल मलाई कमेन्ट गर्नुहोला। मलाई भिडियोहरू बनाउनमा धेरै नै हेल्प हुन्छ। जस्तै कि साथीहरू तपाईहरु प्ले स्टोर युज गर्नुहुन्छ, अब तपाईहरुले कुनै भिडियो हेर्नुभयो, कसैको भिडियो हेर्नुभयो, कुनै एपको रिभ्यू हेर्नुभयो, अब तुरन्त गएर तपाईहरु त्यो एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहुन्छ। तर साथीहरू तपाईहरुले एउटा कुरा कहिले पनि चेक गर्नुहुन्न र यो कुरा प्राय कसैले पनि चेक गर्दैन, 80% मान्छेले यो कुरा चेक गर्दैन, जुन चाहिँ एकदमै धेरै नै महत्त्वपूर्ण रहेको छ, जसले साथीहरू तपाईको मोबाइल फोनको डाटाहरू चोरी हुनबाट बचाउँछ। अब यहाँनिर म तपाईलाई एउटा एक्जाम्पलबाट बताउँछु। अब यहाँनिर म के गर्छु भने म आफ्नो प्ले स्टोर खोल्छु। अब प्ले स्टोरमा साथीहरू यहाँनिर म तपाईहरुलाई कुनै एउटा एप्लिकेसन डाउनलोड गर्छु। जस्ट यहाँनिर म सर्चमा जान्छु र यहाँनिर म एउटा टर्च लाइट डाउनलोड गर्छु। मैले यहाँनिर टर्च लाइट लेखेर सर्च गरेँ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ कति धेरै रिजल्टहरू खुलेर आयो। अब जस्ट यहाँनिर हेर्न सक्नुहुन्छ धेरै टर्च लाइटहरू छ। अब यहाँनिर म तपाईलाई बुझाउनको लागि यो 10 मिलियन जुन डाउनलोड भएको छ यो टर्च लाइटमा क्लिक गरेर यसलाई म तपाईलाई डाउनलोड गर्छु। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ मैले यसलाई क्लिक गरेँ। अब यसमा साथीहरू कुनै नर्मल मान्छे हुन्छ जसलाई टर्च लाइट अथवा अरू कुनै एप्लिकेसन चाहिएको छ भने तुरन्त त्यसलाई सर्च गर्छ र यसरी इन्स्टल गरिहाल्छ। तर साथीहरू तपाईहरु यहाँनिर यो कुरा सरासर गलत गरिदिनुहुन्छ, यसले तपाईहरुलाई धेरै नै हानि पुर्याउँछ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ म यसलाई क्यान्सल गर्छु। सर्वप्रथम तपाईहरु यहाँनिर साथीहरू के गर्नुहोस् भने कुनै पनि एप्लिकेसन कुनै साथीले कुनै भिडियोबाट तपाईहरुले थाहा पाउनुभयो यो एप्लिकेसनले यो गर्छ त्यो गर्छ, त्यो एप्लिकेसनलाई डाउनलोड गर्नु अघि तपाईहरु यहाँनिर के गर्नुहोस् भने जस्ट अलिकति तल गर्नुहोस्। यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ अबाउट this application, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस्। त्यसपछि तपाईहरु यहाँनिर तल जानुहोस्। तल जानुभयो भने साथीहरू यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ एप पर्मिसन। अब साथीहरू तपाईहरु यो एप पर्मिसनमा क्लिक गरेर यहाँनिर तपाईहरु चेक गर्नुहोस् यो जुन टर्च लाइट एप्लिकेसन छ अथवा तपाईहरुले जुन एप्लिकेसन डाउनलोड गर्न खोजिराख्नु भएको छ त्यो एप्लिकेसनले तपाईको मोबाइल फोनमा के के पर्मिसनहरू मागिरहेछ, तपाईको मोबाइल फोनमा कुन कुन ठाउँमा पहुँच बनाउन खोजिरहेछ त्यो कुरा सर्वप्रथम पत्ता लगाउनुहोस्। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो एउटा फ्ल्यास लाइट एप्लिकेसन हो, तर यो एप्लिकेसनले तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ के के को पर्मिसन मागेको छ क्यामेराको। अब क्यामेराबाट यसले के गर्न सक्छ, take picture and video, picture र भिडियो यो एप्लिकेसनले मेरो क्यामेराको पर्मिसन लिएर बनाउन सक्छ, त्यो यहाँनिर सरासर लेखेको छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। र यसको तल साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ अरू थुप्रै कुरा लेखेको छ। जस्तै कि यसले मेरो इन्टरनेटबाट मेरो मोबाइल फोनको डाटा रिसिभ पनि गर्न सक्छ। जस्तै कि तपाईहरु हेर्न सक्नुहुन्छ रिसिभ डाटा फ्रम इन्टरनेट, इन्टरनेटबाट डाटा रिसिभ पनि गर्न सक्छ। र यसमा तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ धेरै कुरा छ, तपाई कुन नेटवर्कमा हुनुहुन्छ, अरू यसमा धेरै कुराहरू छ जुन यो एप्लिकेसनले तपाईको मोबाइल फोनबाट लिने गर्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न पनि सक्नुहुन्छ Android permission, flash light, have full network access, view network connection हेर्न सक्नुहुन्छ। यसमा कति धेरै यसले हाम्रो मोबाइलबाट पर्मिसनहरू मागिरहेछ। अब कसैले नर्मल मान्छेले के गर्छ भने डाइरेक्ट यसलाई इन्स्टल गरिदिन्छ, तर यस्तो टाइपको एप्लिकेसनहरूले तपाईको मोबाइल फोनको डेटाहरू चोर्ने गर्छ। अब साथीहरू यदि तपाईहरु कुनै एप्लिकेसनहरू डाउनलोड गर्नुहुन्छ भने यो एउटा सानो कुरालाई अवश्य पनि चेकआउट गर्नुहोला। यो साथीहरू तपाईलाई धेरै नै हेल्प गर्छ। अब तपाईलाई कुनै एउटा यस्तो एप्लिकेसन भेट्नुभयो त्यसमा यो सबै पर्मिसनहरू मागिरहेछ, तर तपाईलाई त्यो एप्लिकेसनको खाँचो छ। अब तपाईहरु के गर्नुहोस् भने त्यसलाई डाउनलोड गरिहाल्नुहोस् अब केही दिनको लागि अथवा कुनै काम छ भने युज गरेर, तर त्यसलाई साथीहरू आफ्नो मोबाइलमा यसरी नराख्नुहोस्। यसरी राख्नुभयो भने तपाईको मोबाइल फोनको सम्पूर्ण डेटा चोरी भइहाल्छ। यो टर्च लाइटकोमा जानुभयो भने यो टर्च लाइटको त मात्र एउटा पछाडिको लाइट बाल्दिने मात्र काम हो, तर यो टर्च लाइटले तपाईहरु यहाँनिर आफै हेर्नुहोस् यसले कति धेरै पर्मिसन मागिरहेछ, यसले कति धेरै हाम्रो मोबाइल फोनको डेटा यहाँनिर आफ्नो सर्भरमा तानिरहेछ। र यही थियो साथीहरू आजको यो भिडियोमा। खासै मसँग आज कुनै टपिक पनि थिएन र मैले तपाईहरुलाई यो भिडियो बनाएर दिएँ, धेरै नै महत्त्वपूर्ण थियो, त्यही भएर मैले डिटेलमा बताएँ। अवश्य पनि यो भिडियो तपाईहरुलाई धेरै नै युजफुल भएको होला। साइडमा दुईटा भिडियोको लिङ्क दिएको छु, यो दुईटा भिडियोलाई पनि चेकआउट गर्नुहोस्। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।